नमस्कार, म लोकप्रिय खनाल, घर मेरो अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3 साबिक खुदनाबारी। हाल बसोबासको हिसाबले बिर्तामोडमा बसिरहन्छु। व्यावसायिक हिसाबले फिनटेक इन्डस्ट्रीमा कार्यरत छु र रिसर्च एन्ड डेभलपमेन्ट चाहिँ मेरो रुचिको विषय हो। अहिले हामीले चाहिँ दुईवटा अर्गनाइजेसनहरू, प्रथम IT system प्राली, यसमा चाहिँ अध्यक्ष र कार्यकारी निर्देशकको रूपमा रहेको छु र मेरो एउटा सोलो कम्पनी पनि छ। त्यसले चाहिँ खास गरी रिसर्च एन्ड डेभलपमेन्टमा विभिन्न सङ्घ संस्था, स्थानीय सरकारसँग चाहिँ हामी विशेष गरेर योजनाको क्षेत्रमा, तालिमको क्षेत्रमा, सशक्तिकरणको क्षेत्रमा चाहिँ काम गरिरहेछौँ। प्रथम IT system प्राली यो सफ्टवेयर डेभलपमेन्ट कम्पनी हो। यो चाहिँ 2070मा हामीले 6 जनाको टिमबाट सुरु गरेको। विशेष गरेर सहकारीको क्षेत्रमा लेखा व्यवस्थापनको समस्यालाई सुल्झाउनका लागि हामीले एउटा सानो इकाइबाट सुरु गरेर आज हामी देशभरि 550 प्लस सहकारीहरूमा चाहिँ सफ्टवेयरलाई वितरण गर्न सफल भएका छौँ। र विकासको क्रममा हामीले अन्य आवश्यकताहरूलाई पनि परिपूर्ति गर्ने गरी सहकारीको क्षेत्रमा टोटल एउटा इकोसिस्टम कसरी विकास गर्न सकिन्छ भनेर सहकारीलाई चाहिने वित्तीय व्यवस्थापनका कुराहरू, उहाँहरूको चाहिँ व्यावसायिक अन्य व्यवसायहरूलाई कसरी व्यवस्थापन गरिन सकिन्छ भनेर त्यो एउटा कम्प्लिट इकोसिस्टममा चाहिँ हामी काम गरिरहेछौँ। खास गरी अहिले नेपालको सहकारी चाहिँ विभिन्न क्याटेगोरीमा छ। बचत तथा ऋण, बहुउद्देश्य, कृषि, दुग्ध उत्पादन, फलफुल, जडीबुटी र कानुनी हिसाबमा ती सहकारीहरूले गर्नुपर्ने प्रावधानहरू पनि फरक फरक छ। बचत तथा ऋण व्यवसायको 70% सेभिङ एन्ड क्रेडिटमा काम गर्नुपर्छ भने 30% चाहिँ अन्य व्यवसायबाट आफ्नो कारोबार चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने मान्यता छ। त्यसै अरू सहकारीहरूले चाहिँ 30% बचत तथा ऋण र 70% अन्य व्यवसायबाट सञ्चालन गर्नुपर्ने भनेर चाहिँ कानुनी व्यवस्था रहेको परिप्रेक्ष्यमा हामीले ती सहकारीहरूलाई कसरी उनीहरूको ब्याङ्किङ कारोबार मात्र नभएर अन्य व्यवसायहरूलाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर त्यो इकोसिस्टममा काम गरिरहेछौँ। अहिले हामीसँग चाहिँ फिनास्त्र भनेर कोर ब्याङ्किङ सिस्टम छ भने त्यो भित्र अन्य सुविधाहरू जस्तो अहिले पछिल्लो प्रविधिहरूमा एसएमएस ब्याङ्किङको कुराहरू, मोबाइल ब्याङ्किङको कुराहरू जुन चाहिँ अन्य ब्याङ्किङ सेक्टरले प्रदान गरिरहेका सेवाहरू छन् त्यो चाहिँ सहकारीको मार्फत पनि प्रदान गर्न सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ एउटै डोरबाट भनेको एउटै प्रोडक्सन हाउसबाट यो सबै कुराहरू चाहिँ उपलब्ध गराइरहेका छौँ। त्यसमा अन्य व्यवसाय गर्ने जस्तो चाहिँ सहकारीले पसल सञ्चालन गरिरहेको हुन्छ, व्यवसाय अन्य उत्पादनहरू गरिरहेको हुन्छ, त्यसको व्यवस्थापनका लागि चाहिँ हामीले लेखास्त्र भन्ने सफ्टवेयर पनि उत्पादन गर्छौँ। यसले चाहिँ सबै व्यवसायलाई एकमुष्ट रूपमा व्यवस्थापन गर्न सकिने गरेको चाहिँ हामी त्यो सेक्टरको रिसर्च एन्ड डेभलपमेन्ट लगायत प्रोडक्सनमा चाहिँ काम गरिरहेछौँ। हाम्रो अहिले मुख्य उत्पादन चाहिँ दुईवटा छ र कम्प्लिमेन्ट्री प्रोडक्टको रूपमा अन्य प्रोडक्टहरू पनि छ। जस्तो कोर ब्याङ्किङमा हाम्रो फिनास्त्र छ भने व्यवसाय व्यवस्थापन जस्तो चेन मार्टहरू, कोपसपहरू, डिलरहरूको लागि चाहिँ हामीसँग लेखास्त्र छ र फिनास्त्रसँग चाहिँ अन्य कम्प्लिमेन्ट्री प्रोडक्ट जस्तै mobile banking, SMS banking, utility payment लगायतका उत्पादन छन्। खास गरी हाम्रोमा दुईटा चाहिँ हाम्रो कोर उत्पादन हो। हामीले प्रथम आइटीको स्थापना चाहिँ 2070 सालमा स्थापना गरेका हौँ। यसमा हामी हाम्रा अन्य साथीहरू र म लगायत साथीहरू चाहिँ सहकारीको पनि सदस्य भइरहेको परिप्रेक्ष्यमा कतिपय अवस्थामा चाहिँ सहकारीलाई प्रविधिमा लैजानका लागि ग्रामीण क्षेत्रका सहकारीहरू अप्ठ्यारोमा परिरहेको अवस्थामा हामीले चाहिँ यसको चाहिँ तिनवटा थिम लिएर चाहिँ यो सुरु गरेका हौँ। एउटा त हाम्रो जस्तो ठाउँमा खास गरी टेक्नो लिटरेट्स मान्छेहरू चाहिँ एकदमै कम र एकाउन्टिङको कुरा थाहा छ, तर अब प्रविधि सम्बन्धित कुराहरू चाहिँ नभइरहेको अवस्थामा एउटा सामान्य लेखाको ज्ञान राख्ने मान्छेले कसरी प्रविधिसँग हातेमालो गर्न सक्छ भन्ने हिसाबमा चाहिँ हामीले रिसर्च गऱ्यौँ। त्यतिखेर म आफू पनि एउटा चाहिँ डेभलपमेन्ट सेक्टरमा काम गर्थेँ। महिला दिदीबहिनीहरूसँग काम गरिरहँदाखेरि उहाँहरूले सहकारी स्थापना गर्नुभएको थियो। सहकारीमा चाहिँ अब हातले लेखाङ्कन गर्ने, क्यालकुलेटर थिचेर लेखाङ्कन गर्ने, डड्डामा राख्ने कुराहरूले जुन समस्या दिइराखेको थियो त्यसलाई निराकरणका लागि हामी आफैले सफ्टवेयर कसरी निर्माण गर्न सकिन्छ भनेर टिममा छलफल भएपछि ल सहकारीको क्षेत्रमा काम गर्ने भनेर हामीले चाहिँ सुरु गरेका हौँ। र यसमा चाहिँ के छ भने यसले तिनवटा मान्छेका आधारभूत आवश्यकताहरूलाई र मान्छेले के चाहन्छ भन्ने कुराहरूलाई पनि हामीले मध्यनजर गरेर यसको चाहिँ विकास गरिरहेको। हाम्रो थिम भनेको चाहिँ एउटा प्रविधि भनेको जान्नेहरूका लागि मात्रै होइन, नयाँ सिकारुका लागि त्यो सरल हुनुपर्छ भन्ने एउटा मान्यता छ भने अर्को चाहिँ सुरक्षित हुनु पर्यो। प्रविधि चाहिँ ले विकास सँगसँगै समस्याहरू पनि ल्याउँछ, त्यसकारण प्रविधि सुरक्षित भयो भने मात्रै सर्वसाधारण मान्छेहरूले त्यसलाई एडप्ट गर्नका लागि सहज हुन्छ। र अर्को थिम भनेको चाहिँ हामीले सुविधायुक्त कसरी हुन्छ, सहकारीका विभिन्न किसिमका रिपोर्टहरू, विभिन्न स्ट्यान्डर्ड मापदण्डहरू छ, त्यो मापदण्ड अनुसारका प्रतिवेदनहरू कसरी सरल र सुविधायुक्त गरी निकाल्न सकिन्छ भन्ने हिसाबमा हामीले चाहिँ त्यो थिममा रहेर हाम्रो उत्पादनहरू विकास गरेका छौँ। छुट्टा छुट्टै रूपमा चाहिँ सर्भिस दिने निकायहरू थुप्रै छन्, यस्ता कम्पनीहरू पनि थुप्रै छन्, तर कसैले चाहिँ अब सिबिएस दिइराख्नु भएको छ अथवा कोर ब्याङ्किङ सिस्टम दिइराख्नु भएको छ, कसैले मोबाइल ब्याङ्किङ दिइराख्नु भएको छ, तर एकीकृत रूपमा चाहिँ एकै ठाउँबाट त्यस्ता सुविधाहरू छैनन्। जसको कारण अब मोबाइल ब्याङ्किङमा समस्या आयो भने एउटासँग कन्सल्टिङ गर्नुपर्ने, कोर ब्याङ्किङमा अप्ठ्यारो आयो भने एउटा संस्थासँग समन्वय गर्नुपर्ने, ती कुराहरूलाई निराकरणका लागि हामीले चाहिँ एउटै कम्पनीबाट यी सबै सुविधाहरू चाहिँ उपलब्ध गराउने हिसाबमा हामीले उत्पादनहरू सुरु गरेका छौँ। र अहिले जुन एक श्रेणीका ब्याङ्कहरूले जसरी मोबाइल ब्याङ्किङ सुविधाहरू उपलब्ध गराइरहेछन् आफ्ना बचतकर्ताहरू, आफ्ना ग्राहकहरूलाई, त्यसरी नै हामीले सहकारीको क्षेत्रमा सहकारीका सदस्यहरूलाई सहकारीबाट यी सबै सुविधाहरू दिने गरेको चाहिँ विकास गरेर लगेका छौँ। एकदमै हामीले चाहिँ सुरुवातदेखि नै सबभन्दा पहिला उत्पादन मात्र गरेर हुँदैन, प्रयोगकर्ता जबसम्म जागरुक हुँदैन व्यवसाय चाहिँ सफल हुँदैन भन्ने मान्यता राखेर हामीले ठुल्ठुला व्यवसायहरूले, सहर केन्द्रित व्यवसायहरूले चाहिँ त्यो किसिमको पनि राख्ने, एकाउन्ट जान्ने मान्छेहरू पनि राख्ने, अनि प्रविधि पनि महँगो खरिद गर्न सक्ने त छँदैछ। तर हाम्रो प्राथमिकता जहिले पनि के रह्यो भन्दाखेरि ग्रामीण क्षेत्रका सहकारीहरूलाई नै हामीले लक्षित गरेर हाम्रो उत्पादन चाहिँ सुरु गऱ्यौँ। जसले गर्दा कतिपय अवस्थामा हामीले त केसम्म गर्नु पर्यो भने एउटा कम्प्युटर नजानेको व्यक्तिलाई कम्प्युटर सिकाएर उसलाई चाहिँ एकाउन्टको नलेज लगायत हाम्रो सफ्टवेयरमा कसरी डेटा इन्ट्री गर्नुपर्छ भन्नेदेखि लगायतका कुराहरूमा तालिम दिएर अनि उहाँहरूलाई चाहिँ हामीले त्यसपछि मात्रै सफ्टवेयरको चाहिँ सुविधाहरू, सेवाहरू चाहिँ बिक्री वितरण गरेका छौँ। यसरी हेर्दा अब बिचमा थुप्रै किसिमका चुनौतीहरू आए, आर्थिक मन्दी लगायत बिचमा अब कोभिड जस्तो महामारी आयो। त्यसले गर्दा हामीले सहकारीहरूलाई कसरी सजिलो तरिकाले सफ्टवेयर चलाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ हामीले दुईटै भाषाहरू, नेपाली एउटा अङ्ग्रेजीमै चलाउन सक्ने गरेको चाहिँ विकास गरेका छौँ, जुन कुरो चाहिँ अन्य सफ्टवेयरमा एकदमै कम पाइन्छ।
ती सङ्घर्षहरूबाट आज हामी करिब 550 सहकारीहरूमा पुग्न सफल भएका छौँ। जे जे प्रक्रिया छ सहकारी सञ्चालनको, त्यो प्रक्रियालाई हामीले सफ्टवेयरमा एकदम सहज रूपले, जस्तो चाहिँ एउटा सदस्यता दर्तादेखि लिएर उसको चाहिँ सेयर अनि बचत गर्ने, त्यस पछाडि लोन प्रवाह गर्ने लगायतका कुराहरूमा चाहिँ हामीले त्यो त्यति साह्रो धेरै चाहिँ हामीले सिम्प्लिफाइड बनाएका छौँ, जसले गर्दा हाम्रो सहकारी रिटेन्सन रेट चाहिँ अहिलेसम्म एकदमै 95% भएको छ। सहकारीमा आउने सबैभन्दा धेरै समस्या भनेको चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ मानव संसाधनकै हो। अहिले पछिल्लो समयमा त झन् यो क्राइसिस एकदमै देखिएको छ। अलिकति आफू जान्ने भएपछि अर्को अवसरका लागि मान्छेहरू चाहिँ अब बाहिरतिर जाने ट्रेन्ड पनि भइरहेको छ। त्यसले गर्दा सहकारी खोल्ने व्यक्तिहरू नै एक किसिमले अब त्यो एकाडेमिक हिसाबमा हुनुहुन्न, सानोतिनो बचतलाई सङ्कलन गरेर सहकारी स्थापना गर्नुभएको हुन्छ र त्यसलाई वित्तीय व्यवस्थापन गर्न, प्रविधिमा पोख्त हुनलाई एउटा लामो समय चाहिन्छ, प्यासेन्स चाहिन्छ। र खास गरी अब पछिल्लो समयमा यो बदलिरहने नीतिगत कुराहरूले पनि सहकारीलाई चाहिँ अप्ठ्यारो पारिरहेको छ। अब स्थानीय सरकारमा दर्ता हुन्छ, त्यसको चाहिँ नियमन गर्ने निकायहरूदेखि लिएर मा विरोधाभास छ। जस्तो चाहिँ अब पहिले राष्ट्र ब्याङ्कले सहकारी नहेर्ने भन्ने थियो, अब अहिले पछिल्लो समयमा सहकारीमा देखेका विभिन्न समस्याहरूले गर्दाखेरि राष्ट्र ब्याङ्क पनि सहकारी नियमनमा तानिसकेको छ। अब खास गरी व्यक्तिको इन्टेन्सन चाहिँ अहिले पछिल्लो समयमा सहकारीको खास समस्या भइरहेको छ। सहकारी के का लागि खोल्ने, कुन उद्देश्यका लागि खोल्ने भन्ने भन्दा पनि सहकारी कमाउने उद्देश्यका साथ पनि विकास भएकोले गर्दाखेरि पछिल्लो समयमा यस्ता किसिमका समस्याहरू, ठगीका समस्याहरू देखिएका छन्। र प्रविधि भनेको चाहिँ फेरि त्यस्तो साध्य होइन, त्यो चाहिँ एउटा साधन हो। त्यसले नै अहिले सहकारीका सबै समस्या समाधान गर्छ भन्ने पनि छैन। सबभन्दा पहिले त मान्छेको सोच चाहिँ पवित्र हुनु पर्यो। सहकारीको लक्ष्य के हो, सहकारीका सिद्धान्तहरू के हुन्, सहकारीका उद्देश्यहरू के हुन्, हाम्रा सदस्यहरूको जीवनस्तर कसरी उकास्न सकिन्छ भन्ने कुरामा ध्यान दिने हो भने यी आम समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। प्रथम IT यहाँसम्म आइपुग्नका लागि सबभन्दा पहिले त हाम्रा साझेदार, व्यावसायिक साझेदार संस्थाहरू नै हुन्, खास गरी सहकारीहरू नै हुन्। उहाँहरूसँगै घुलमिल भएर हामीले उहाँहरूका आवश्यकताहरू विकास गर्दै गयौँ र उहाँहरूलाई कुन कुरामा सजिलो हुन्छ भनेर हामीले चाहिँ अध्ययन गऱ्यौँ, रिसर्च गऱ्यौँ, जसले गर्दा उहाँहरूले हाम्रो सफ्टवेयर मन पराइदिनु भएको छ। सफ्टवेयर मन पराइदिनु मात्र भएको छैन कि एकले अर्कालाई ल यो सफ्टवेयर चाहिँ प्रयोग गर्नुपर्छ है, चलाउनलाई सजिलो छ, एकुरेसीको हिसाबले पनि राम्रो छ भनेर रिकमेन्ड पनि गरिदिनु भएको छ। र हामी प्रथम आइटीको सफलतालाई चाहिँ खास गरी श्रेय हाम्रा व्यावसायिक साझेदारहरूलाई नै दिन चाहन्छौँ, जसको कारण आज हामी यहाँ छौँ। र हामीले आउँदा दिनहरूमा अझ त्यसलाई चाहिँ थप सुविधा सम्पन्न गर्नका लागि पछिल्लो प्रविधि आर्टिफिसियल इन्टेलिजेन्सलाई पनि हामीले जोड्ने कोसिस गरिरहेछौँ र आगामी वर्षहरूमा हाम्रो आर्टिफिसियल इन्टेलिजेन्सको माध्यमबाट उहाँहरूले नै त्यो सफ्टवेयरलाई सोधेर कसरी चलाउन सकिन्छ, रिपोर्ट कसरी निकाल्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले त्यहीँबाट सोध्न सक्नुहुन्छ। र त्यसका बारेमा हामी विभिन्न समयमा अवेरनेसका कामहरू पनि गरिरहेछौँ। हरेक महिनाको अन्तिम शुक्रबार हामी त्यस्ता किसिमका ट्रेनिङहरू पनि आयोजना गरिरहेछौँ, जसले गर्दा चाहिँ उहाँहरूमा पछिल्लो प्रविधिहरूलाई कसरी उपयोग गर्ने भन्ने कुराको चाहिँ एउटा ज्ञान सिपको पनि सँगसँगै विकास गरेर लाने उद्देश्य रहेको छ। अब हरेक विकासको चाहिँ सबै राम्रो पक्ष हुन्छ भन्ने छैन, त्यसलाई हामी कसरी सदुपयोग गर्छौँ भन्ने नि हो, हैन। अब एआई संसारमा कसरी विकास भयो भन्दा मान्छेको सजिलोको लागि, मान्छेको सुविधाको लागि नै विकास भएको हो। अब यसले हाम्रो कामलाई एकदमै छिटो गर्न त सघाउ पुर्याउँछ, तर अहिले नै हामीले यसमा डिपेन्डेन्ट भएर त्यसलाई नै विश्वास गरिहाल्ने आधार चाहिँ छैन, किनभने हामीसँग त्यत्रो धेरै डेटा हुँदैन। एआईको लागि सबभन्दा चाहिने भनेको चाहिँ डेटाको आवश्यकता हुन्छ र हामी जुन क्षेत्रमा काम गरिरहेछौँ त्यसमा यथेष्ट डेटा चाहिँ पाइँदैन। र आगामी दिनमा हामी चाहिँ त्यो सेक्टरमा काम गरिरहँदाखेरि सबभन्दा पहिले डेटा एकुमुलेसन गर्ने र त्यसलाई चाहिँ एआईमा ट्रेन गराउने र सर्वसाधारणले बुझ्ने गरी हामी हाम्रो सिस्टममा पनि इन्टिग्रेट गरेर लाने र हामीलाई मात्रै होइन कि त्यसले अन्य संस्थाहरूलाई, अन्य सहकारीमा काम गर्ने सहकारी कर्मीहरूलाई, नीति निर्माताहरूलाई समेत त्यो डेटाले चाहिँ सहयोग पुर्याउँछ। र चुनौती पनि छन्। अब नियमनहरू, आर्टिफिसियल इन्टेलिजेन्सलाई नियमन गर्ने कुराहरू सरकारको कुरा हो। भर्खरै मात्र त्यससँग सम्बन्धित कानुन निर्माण गर्ने चरणमा छ नेपाल सरकार, र ती नीतिगत कुराहरू आइसकेपछि हामीलाई अझ काम गर्नका लागि चाहिँ सजिलो हुनेछ। प्रथम आइटीको पाँचवटा राम्रो कुरा भन्नुपर्दा यो चाहिँ टिम स्पिरिटमा काम गर्छ। यसले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामूहिक हाम्रो लक्ष्य के हो, हामी प्रोडक्ट्स उत्पादन मात्रै गर्दैनौँ, सामाजिक इस्युहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा हामीले एउटा चाहिँ गाइडलाइन बनाएका छौँ। त्यो गाइडलाइनमा हामी चल्छौँ। अर्को भनेको हाम्रा उत्पादनहरू हो। हाम्रा उत्पादनहरू सरल हुनुपर्छ, सुरक्षित हुनुपर्छ र सुविधायुक्त हुनुपर्छ भन्ने कुरामा हामी समान सोच राख्छौँ। अर्को भनेको हाम्रो क्लाइन्टसँगको सम्बन्ध, हाम्रो सपोर्ट एकदमै सुमधुर छ, जसले गर्दा हाम्रा सहकारी संस्थाहरू हामीसँग काम गर्नका लागि, हाम्रा उत्पादनहरू प्रयोग गर्नका लागि एकदमै उत्साहित हुनुहुन्छ। अर्को भनेको हाम्रो रिसर्च एन्ड डेभलपमेन्ट हो, जहाँ चाहिँ हामी धेरैभन्दा धेरै सहकारीसँग कमन कुराहरू के हुन सक्छ भनेर चाहिँ हाम्रो उत्पादनहरू विकास गर्छौँ। नेपाल चाहिँ अहिले संसारको विभिन्न विकसित देशहरूको लागि पनि एउटा IT हबको रूपमा काम गरिरहेको छ र यहाँ थुप्रै अवसरहरू छन्। जहाँ विकासको सुरुवात चरण हुन्छ त्यहाँ अवसरहरू पनि अवश्य नै हुन्छ। र अब जुन जुन देशहरूमा आइटीको द्रुत विकास भइरहेछ त्यहाँको जीवन स्टाइल पनि त्यत्तिकै महँगो छ। त्यसकारण विदेशी कम्पनीहरू पनि नेपाल भित्रेर सस्तो दरमा जनशक्ति पाउने र आइटीको क्षेत्रमा उहाँहरूलाई काम लगाएर आफ्नो कम्पनीको फाइदा मार्जिनहरू बढाउने कुराहरूमा लागिराख्नु भएको छ। त्यसले गर्दा अहिले नेपालमा आइटीको चाहिँ एकदमै राम्रो भविष्य देखिन्छ, किनभने सूचना प्रविधि भनेको चाहिँ सबै क्षेत्रको एउटा डोमिनेन्ट फ्याक्टर हो। अब IT बिना अन्य कुराहरू पनि चल्न गाह्रो छ, चाहे त्यो उद्योग होस्, चाहे त्यो कृषि होस्, चाहे त्यो ट्रेड होस्, चाहे त्यो एजुकेसन होस्, चाहे त्यो स्वास्थ्य होस्, ती सबै सेक्टरमा सूचना प्रविधि अपरिहार्य भएको हुँदाखेरि एउटा चाहिँ डोमिनेन्ट डोमेन नै IT भएको हुँदाखेरि आइटीका अवसरहरू चाहिँ अझ विकास भएर जाने देखिन्छ। सहकारीको समस्या चाहिँ कस्तो छ भने सबभन्दा पहिलो सहकारी के का लागि खोलिएको भन्ने कुराको चाहिँ जसले सहकारी खोल्नुहुन्छ उहाँलाई दूरदृष्टि चाहिँ हुनु पर्यो। मैले सहकारी खोलेँ अब भनेर अर्को मलाई मेरा देखासिकीका नाममा अरूले सहकारी खोल्ने अथवा अरूको देखासिकीका नाममा मैले सहकारी खोल्ने अनि त्यसलाई चाहिँ एउटा स्वार्थमा केन्द्रित भएर नियमहरूभन्दा माथि रहेर सहकारी सञ्चालन गर्न नै अहिलेको चाहिँ मुख्य समस्या हो। खास गरी हाम्रा सहकारीको संरचनाहरू पनि कस्तो देखिन्छ भन्दाखेरि सहकारी बिल्कुलै एउटा चाहिँ सोसल सेक्टर हो अथवा सामाजिक धार हो। तर अहिले देशमा कस्तो देखिन्छ भने सहकारी पनि एउटा राजनीतिक धार जस्तो देखिन्छ। जस्तो राजनीतिक संरचना हुन्छ, हाम्रा सहकारीका संरचनाहरू पनि करिब करिब त्यस्तै खालको देखिन्छ, जसले गर्दा चाहिँ सहकारी कसरी सञ्चालन गर्ने भन्ने कुरा नै एकदमै मुख्य पाटो हो क्या। र यो चाहिँ मान्छेको वृत्ति विकाससँग जोडिनु पर्थ्यो। भनेको संसारमा विकास चाहिँ दुई तरिकाले हुन्छ। एउटा चाहिँ मान्छेका लागि विकास हुन्छ, जस्तो अब सडक बनिनु, बिजुली बत्ती आउनु, खानेपानीका पूर्वाधारहरू बनिनु, यी भनेको चाहिँ मान्छेका लागिका विकास हुन्। तर सहकारीको विकास भनेको चाहिँ मान्छे स्वयंको विकास हो। त्यहाँबाट सदस्यहरूलाई कसरी उद्यमी बनाउने, सदस्यहरूको चाहिँ जीवनस्तर कसरी उकास्ने, सदस्यहरूको शिक्षा स्वास्थ्यका कुराहरूमा हामी कुन सूचाङ्कमा पुग्न सक्छौँ भन्ने कुरालाई ध्यान दिनु पर्थ्यो। तर त्यतातिर नदिकन सहकारी पनि मान्छेका लागि गरिएको विकास जस्तो, सडक जस्तो, खानेपानी जस्तो रूपमा चाहिँ विकास भयो। सबभन्दा पहिले चाहिँ मान्छेलाई, सदस्यहरूलाई कसरी इम्पावरमेन्ट गर्ने, उनीहरूलाई मेरो सहकारी हो भन्ने कुराको भावना कसरी जगाउने, ती कुराहरू पहिलो प्राथमिकता हुनुपर्थ्यो। त्यो नभएर म सहकारी सदस्यबाट पैसा उठाएर मेरो ब्यालेन्स सिटलाई कति माथि पुर्याउनु, मेरा भवन संरचनाहरू कतिको चाहिँ राम्रा देखाउन सक्छु भन्ने किसिमको एक किसिमको होडबाजी सुरु हो। यसले गर्दा आम रूपमा सहकारीका समस्याहरू चाहिँ अहिले त्यसरी विकसित भइरहेका छन्। यसलाई अहिलेकै हिसाबले चाहिँ समाधान गर्न सकिँदैन। यसलाई चाहिँ प्याराडाइम सिफ्ट नै भन्न जानुपर्छ, भनेको यसलाई रिभर्स गर्नुपर्छ र सूचाङ्कहरू फेरबदल गर्नुपर्छ। अब सहकारीको सफलताको सूचाङ्क भनेको चाहिँ हामीले हाम्रा सदस्यहरूको उद्यमशीलतामा कहाँ पुर्यायौँ, उहाँहरूको आय स्तरमा कतिको वृद्धि भयो, उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ, उहाँहरूको आचरण कस्तो छ, उहाँहरूको चाहिँ शैक्षिक अवस्थामा कहाँ पुग्यो भन्ने कुराहरू नै मुख्य सूचाङ्क राखेर नीति निर्माण गर्ने र त्यसमै आधारमा अनुगमन विकास गर्ने हो भने अहिलेका सहकारीका समस्याहरूलाई न्यूनीकरण गर्न सकिन्छ। त्यस्तो सिचुएसन पनि आयो। विशेष गरेर अब आर्थिक मन्दी भइरहेको बेलामा सहकारीहरूबाट हाम्रै सदस्यहरूबाट पनि डिस्काउन्टका अनुरोधहरू थुप्रै आए, जसले गर्दा हाम्रो खर्चहरू पनि कर्मचारी खर्च, व्यवस्थापन खर्च, प्रशासनिक खर्चहरू पनि घटिरहेको अवस्थामा अब अगाडि बढ्न सकिँदैन कि भन्ने थियो। तर ती कुराहरूलाई न्यूनीकरण गर्न हामीले अन्य हाम्रा सल्लाहकार सदस्यहरू, हाम्रा सेयर सदस्यहरूज्यूसँग पनि हामीले सल्लाह गऱ्यौँ। प्रविधिमा अवसरहरू बाँकी छन् भन्ने हिसाबमा अगाडि बढ्यौँ। कतिपय सदस्य साथीहरू हामीसँग छुट्टिनु भयो पनि, त्यसले गर्दा होइन हामी चाहिँ सही मार्गमा छौँ कि छैनौँ भन्दा भन्दै हाम्रो प्रयास चाहिँ जारी रह्यो, जसले गर्दा अहिले हामी अब पछि हट्नु हुँदैन भन्ने ठाउँमै छौँ। भन्नुहुन्छ। म चाहिँ अब सानैदेखि इभन कलेजमा पनि साथीहरूले त्यो सूचनाहरू दिने गर्दा साथीहरूले चाहिँ मेरो नाम कहिले कहिले इन्टरनेटमा राखिदिनुहुन्थ्यो कि।
अनि केही बिग्रियो भने ल मलाई यो हेर्दैन बनाइदिएन भन्ने कुरा त आइहाल्छ। मेरो सानैमा पनि त्यो एउटा चाहिँ कथा छ क्या, बुवाले एउटा क्यासेट लिएर आउनुभएको थियो, अनि त्यो चाहिँ बिग्रियो। अनि आमा चाहिँ एकदमै आत्तिनु भएको थियो, अब यसलाई कसरी बनाउने भनेर। अरूको ल्याउनु भएको थियो, बिग्रेपछि म बनाइहेर्छु नि भन्दै, मैले पनि जानेर त होइन, तर के चलाउँदै थिएँ फेरि बन्नेछ क्या। अनि त्यस पछाडि चाहिँ जान्नु पो रहेछ भनेर त्यो कुराले मलाई पनि मोटिभ भयो। अहिले पनि सोध्नुहुन्छ केही बिग्रियो भने, टाढा टाढा भएको साथीहरूले पनि सोध्नुहुन्छ मेरो कम्प्युटरमा यस्तो प्रब्लम आयो कसरी सल्भ गर्ने भनेर सोध्नुहुन्छ। म अब मौखिक भन्दै फिक्स हुने खालको छ भने उहाँलाई स्टेप वाइज भनेर म गरिदिन्छु भने, अब कहिले ल अहिले त अनलाइन माध्यमहरू छन्, त्यहाँबाट उहाँहरूको समस्या चाहिँ फिक्स गरिदिन्छु। सबभन्दा पहिले त त्यसको विभागीय प्रमुखलाई नै हामीले सूचना गर्ने हो। अब कहिले कहिले त्यस्तो कुरा चाहिँ राति पनि हुन्छ क्या। अब हाम्रो मोबाइल ब्याङ्किङ त 24 आवर नै चल्छ, त्यस्तो अवस्थामा पनि राति राति कल आउँछ। सबभन्दा पहिले म साथीहरूलाई नै भन्छु जो त्यसको विषयको एक्सपर्ट छ, र उहाँहरूले समाधान गर्नुहुन्छ।
तपाईँ विद्यार्थी चाहिँ नलायकी।
मेरो एकाडेमिक हिसाबमा चाहिँ म इङ्ग्लिस मास्टर एमएड इङ्ग्लिसमा हो। आइटीको सिइओ हुन सबभन्दा पहिलो त त्यसमा इन्ट्रेस्ट नै सबैभन्दा ठुलो कुरो हो। अब अहिले संसारमा एकाडेमिक हिसाबमा यही विषय पढ्नुपर्छ भन्ने पनि छैन। आफूमा प्यासन छ र रुचि छ भने जुन क्षेत्रको जिम्मेवारी पनि सम्हाल्न सकिँदो रहेछ भन्ने चाहिँ आफूलाई फिल हुन्छ। अन्त्यमा हामी जुन सेक्टरमा छौँ यो एकदमै द्रुत गतिमा बढिरहेको क्षेत्र हो IT भनेको, र यसमा चुनौतीहरू पनि छन्। आगामी दिनमा आजको भोलि के हुने हो भन्ने कुरा कसैले पनि प्रेडिक्सन गर्न सकिँदैन र ती कुराहरूलाई पनि तत्काल अपडेट भएर एडप्ट गर्नुपर्ने अवस्था आउँछ। र आइटीलाई दुरुपयोगभन्दा सदुपयोग गर्न सकियो भने यसले सम्भावनाका थुप्रै ढोकाहरू खोल्न सक्छ र हाम्रो आर्थिक सामाजिक जीवनलाई यसले चाहिँ एउटा अन्तर्राष्ट्रिय जीवनसँग मिलाएर अथवा त्यो जीवन बाँच्नका लागि IT एउटा चाहिँ रोडम्याप हुन सक्छ भन्ने लाग्छ। यो कोशी टक कोशी दर्पणले पनि मलाई यो जुन अवसर दिनुभयो, यहाँहरूलाई पनि मेरो हृदयदेखि धेरै धेरै धन्यवाद।